जति पनि भाउ यो सुरज दर्नाल विषय कुरा भन्दैछु, इन्टेलिजेन्स विभागले तुरन्तै संज्ञानमा लिएको हुनुपर्छ। खालिस्तानी लिडरसँग चाहिँ फोटो खिचेको थियो, गाडी रोक्यो बिएसएफले नेपाल इन्डिया बोर्डरमा। इन्टेलिजेन्सले यो कुरा पनि जानकारी लिनुहोस् है। र सुरज भाउलाई देखेर त हामीहरूलाई त इन्डियामा त पस्नै दिएन। बजगाईको जिम्मामा चाहिँ सुरज दर्नाल वापस इन्डिया पसेको, इन्टेलिजेन्सले यसको संज्ञान लिएको हुनुपर्छ अनि विधायकको पनि संज्ञान लिएको हुनुपर्छ। फट्टु साला, पुलिसले के एक राति फोन गरेको, रातारात फोन गरेछ मलाई, दा मेरो त घर परिवार छ, पुलिसले फोन गर्यो। पुलिस भनेपछि ऊ फाटिहाल्छ ऊ। तपाईँले यसरी भाइलाई दुरुपयोग गर्दाखेरि अब भाइको जीवन बर्बाद भएन? लिनुहुन्छ तपाईँले जिम्मा?
तपाईँ एउटा भात खाने हो भने अहिलेको जमानामा गु खाने कुकुरलाई त हडी भन्दा जान्छ, बस भन्दा बस्छ भने तपाईँ त एउटा मान्छे हो। र जुन चाहिँ लालछना बीपी बजगाई सरलाई तपाईँले लाउनु भएको छ, एमएलए सरलाई, त्यसको लागि चाहिँ तपाईँले माफ माग्यो भने धेरै राम्रो हुन्छ होला। र अर्को कुरा, तपाईँको मन किन दुख्यो होला भन्दाखेरि त्यतिखेरै मलाई डाउट भएको, एमएलएको स्टिकर भएको गाडी मागेको थियो। हाँ, अब गाडी एमएलएको गाडी दिएर तपाईँलाई दार्जिलिङ, कालिम्पोङ, सिलगढी घुम्नु दिन्छ कसैले? हाँ, भरे तपाईँ त्यहाँनिर केही यस्तो बन्दुक भयो, ड्रग्सको सामानहरू भयो कि त्यसरी बदनाम गर्नुको तपाईँले गाडी मागेको थियो किन? त्यस्तो पनि डर मलाई त्यतिखेरदेखि नै तपाईँसँग चाहिँ म टाढो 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 हुँदै गएको।
नमस्कार जगर सबलाई। के भयो सुरज भाउ त? बजगाईले त आफ्नो रुम पनि दिएन रहेछ भिडियो बनाउनु, बजगाईले आफ्नो स्टुडियो पनि दिएन रहेछ भिडियो बनाउनु। कस्तो टोइलेटको छेउको गेटको छेउमा पो भिडियो बनाउनु लागेछ। त्यो तिमी सानो जात र बजगाई चाहिँ बाहुन भनेर छुट्यायो क्या हो तिमीलाई? यहाँ छेउको स्विच दुईटा अनि यता हरियो गेट, त्यस्तो चेपमा भिडियो बनाउनु लागेको तिमीलाई देवीडङ्गा बोलाएर। तिमी त बाख्रीकोट घरबाट पुरा धाउँदै थियौ होइन आन्दोलनका लागि चारपट्टि। के आपत्ति पर्यो त्यस्तो? कसलाई आपत्ति पर्यो बजगाईकै घरमा गएर चाहिँ भिडियो बनाउनु पर्ने? र म भिडियो पनि नबनाउने, तर जुन चाहिँ बजगाईलाई माफी माग्नुपर्छ अनि बजगाईको गाडी मागेर चाहिँ ड्रग्स ओसार्यो कि हाई हतियार ओसार्यो भन्ने जुन चाहिँ यो घिनलाग्दो कुरा उठायो, मैले जवाब दिनु पर्यो। अनि आजको मेरो भिडियो चाहिँ इन्टेलिजेन्स विभागले एकदमै संज्ञान लिनु जरुरी छ। मेरो एक एक शब्दको म जिम्मा लिन्छु। अनि जति पनि भाउ यो सुरज दर्नाल विषय कुरा भन्दैछु, इन्टेलिजेन्स विभागले तुरन्तै संज्ञानमा लिएको हुनुपर्छ। हेर्नुहोस् है, म भन्दै जान्छु कुराहरू। र चुनाव सक्यो 2024को लोकसभा चुनाव, त्यहाँबाट भाउ सुटुक्कै हरायो एक हप्ता। अचानक फ्लाइटमा चढ्दै गरेको भिडियो हालेको थियो। त्यति बेला मैले भने, किन किन के भने हेर्नुहोस्, चुनावको बेलामा चाहिँ केटाहरू चाहिँ बेलुका बसेर चाहिँ रम रक्सी खान्थ्यो, म नखाने। अनि रम रक्सी खाएको बेलामा चाहिँ मजाले कुरा हुन्थ्यो, बजगाईको छोरा, बजगाईको ड्राइभर सुरज दर्नाल, अर्को सौरभ भाइहरू। अनि त्यति बेला चाहिँ सुरज दर्नालले चाहिँ आफ्नो फोनबाट थुप्रो भारतभरिको कहाँ कहाँको मान्छेहरूसँग फोटो खिचेको त्यो सबै देखाएर कथा भन्थ्यो। त्यो कथामा चाहिँ एउटा फोटो देखाए, एउटा पठानको अग्लो पठान दाढी जुङ्गा भएको कश्मिरी, यो चाहिँ खालिस्तानी लिडर हो भन्यो। खालिस्तानी लिडरसँग चाहिँ फोटो खिचेको थियो। सुरज दर्नालको शब्द है, सबुत विटनेस छ। बजगाईको जेठा छोरा रक्सी खाँदै गरेको, रक्सी खाँदै गरेको बजगाईको ड्राइभर अनि बाख्रीकोटको सौरभ भाइ। टक्कै म छेउमै थिएँ, म सज्जन थिएँ। यो चाहिँ खालिस्तानी लिडर हो, यसले मलाई स्पोन्सर गर्छ, 50 lakhs यो इलेक्सनमा मलाई दिनेवाला छ भनेर चाहिँ ट्याक्कै देखायो। अनि चुनाव सकेर जब भाउ हरायो, फ्लाइटको फोटो हाल्यो, त्यति बेला मैले भने बजगाई दाजुलाई, हेर्नुहोस् दाजु यस्तो यस्तो फोटो छ सुरज भाउको फोनमा, अनि धेरै कुराहरू भनेको छ नर्थ इस्टपट्टिको कहाँ कहाँ को कोलाई गएर भेटेँ, माथि कश्मीरपट्टि अलिकति हामी जोगिनुपर्छ भन्दा चाहिँ बजगाईको आमा बोजू अत्ताल्यो। सुरज भाउलाई थाहा छ होला, के भन्छ बोजूले, ए विष्णु भन्छ बजगाई दाजुलाई, ए विष्णु के गरिस् नि, त्यस्तो मान्छे त खतरनाक रहेछ, त्यही माथि मेरो र मेरो उयसको डिपी हालेको छ। सुरज भाउले त्यति बेला चाहिँ बोजू र बाजेको डिपी हालेको थियो, बजगाई दाजुको आमा बाबाको डिपी हालेको थियो। ला हौ हामी फस्छ नि हौ, केही उपाय गरिहाल है, यस्तो मान्छे त खतरा हो भन्न थाल्यो। सुन है सुरज भाउ, त्यहाँबाट बजगाईले हतार हतार भुइँमा ल्यापटप भुइँमै बसेर ल्यापटपमा ट्याक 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 फेसबुक एउटा पोस्ट हालिहाल्यो, मलाई केही सरोकार छैन यो भाउसँग भनेर भाउसँगको फोटो नै हाल्यो। हालिदिँदैछु म यहाँ, हेर्नुहोस् है। अनि फेरि अचानक आयो एक हप्ता बाद, त्यहाँबाट एक दुई दिन बस्दाखेरि चाहिँ अब बल्ल बल्ल चुनावमा थाकेको, लु घुम्नु जाउँ भनेर चाहिँ बजगाई दाजुको नेपाल बोर्डर उता नेपालमा के काम थियो कुनी, त्यहाँ लग्यो, को मान्छेसँग बात माऱ्यो ओऱ्यो। त्यहाँबाट हामी फर्किँदा चाहिँ गाडी रोक्यो बिएसएफले नेपाल इन्डिया बोर्डरमा। इन्टेलिजेन्सले यो कुरा पनि जानकारी लिनुहोस् है। र सुरज भाउलाई देखेर त हामीहरूलाई त इन्डियामा त पोस्नै दिएन। सुन्नुहोस् है जनता ध्यानपूर्वक, सुरज भाउको कारण हामीहरूलाई इन्डियामा वापस पोस्नु दिएन। किन भन्नुहोस् त? सुरज भाउको डकुमेन्ट्स डल्लै हैदराबादको रहेछ। हैदराबादको डकुमेन्ट्स हेरेर बिएसएफले त पोस्नै दिएन। त्यहाँबाट बजगाईले एमएलएको कार्ड देखाएर चाहिँ बजगाईको जिम्मामा चाहिँ सुरज दर्नाल वापस इन्डिया पसेको हामीसँग। संज्ञानमा लिनुहोस् है इन्टेलिजेन्सले यो कुरा। आजको दिनमा यो सब कुरा थाहा पाएर बिएसएफकोबाट बजगाईलाई वार्निङ पाएर यो मान्छेले तुरन्तै कार्डहरू रेक्टिफाई भेरिफाई गरेर वापस यो ठाउँको बनाएको हुनुपर्छ तपाईँको जिम्मा भनेर बजगाईलाई भनेपछि आज फेरि बजगाईले घरमा त्यही मान्छेलाई ल्याएर चाहिँ यहाँ विवाद सृजना गर्ने। इन्टेलिजेन्सले यसको संज्ञान लिएको हुनुपर्छ अनि विधायकको पनि संज्ञान लिएको हुनुपर्छ। त्यो मात्र होइन, सुरज भाउको फोन बङ्गालको होइन, सिम हैदराबादको हो, त्यो पनि पोस्टपेड, हैदराबादबाट मात्रै रिचार्ज हुन्छ त्यो नम्बर, अनि हैदराबादको भाषा मजाले बोल्छ। बुझ्नु हुँदैछ? गोर्खाल्यान्डको आन्दोलनको कुरा गर्छ, म डुवर्सवासी भन्छ, दस्तावेजहरू त सबै ओह्रालोकै छ, फोटोहरू मोबाइलमा कहाँ कहाँको छ। अनि म हिजोको दिनसम्म फोन गर्थ्यो, सोधीखोजी गर्थ्यो, भिडियोमा बोल्दा ओर्दा नि म कन्टेन्टहरू दिन्थेँ, यसरी बोल त्यसरी बोल। यही अप्रेल महिनामा पनि आन्दोलन गर्नु खोज्दा फट्टु साला पुलिसले के एक राति फोन गरेको, रातारात फोन गरेछ मलाई, दा मेरो त घर परिवार छ, पुलिसले फोन गर्यो। पुलिस भनेपछि ऊ फाटिहाल्छ ऊ, म त गर्दिनँ आन्दोलन विड्रो, भोलिदेखि चाहिँ अनसन थियो दार्जिलिङमा चौरस्तामा, अनसनै विड्रो गर्छु भन्यो। बिहानै फेरि उसको गोजा मोमोको साथीलाई चाहिँ भिडियो बनाउनु लागेछ, पोस्टपोन गरेको आन्दोलन। मलाई पठायो भिडियो, यहाँ छ हेर्नुहोस्।
हरेक कुराहरूलाई हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि सुरज दर्नाल भाइलाई मैले नै कन्भिन्स गरेँ, होइन भाइ यो हामीले हतारमा गर्दैछौँ, कतै यो हतारले गर्दाखेरि कहीँ हाम्रो गोर्खा जातिले पाउनु आँटेको न्यायको विरुद्धमा त हामी गइरहेको छैनौँ भन्ने हाम्रो एउटा चर्चा परिचर्चा धेरैभन्दा धेरै भयो। त्यस पश्चात हामीले फेरि एउटा निर्णय लिने हामीले सोच्यौँ, होइन अझै पनि हामीले तातेको जलिमरू नगरौँ, अब यत्रो त हामीले पर्ख्यौँ भनिसकेपछि 3-4 दिन अझै पर्खिदिउँ न, के छ र।
मैले राम्रो मनले मैले हिजोको दिनसम्म किन भाउलाई साथ दिएको भन्दाखेरि चाहिँ चुनाव सकेर अन्तिम दिन अन्तिम हामीसँगै बसेर खाना खाँदा चाहिँ नि बेलुका भाउ चाहिँ भावुक भएर रुको, अब हामी बिछोडिँदैछौँ, हामीलाई नभुल्यौँ है भन्दा त्यो शब्दहरूलाई सम्मान राखेर आजको दिनसम्म मैले भाउलाई भाइ जस्तो सम्झेको। तर के गर्नु, बजगाएको इसारामा चाहिँ यसरी भिडियो जारी गर्दाखेरि चाहिँ टुट्यो अब सम्बन्ध। यहीँबाट घोषणा गरिदिन्छु, भाइ मानेको थिएँ, मान्दिनँ अबदेखि। त्यही भाइ मानेको कारण हिजोको दिनसम्म पनि चाहे इन्डियाको केन्द्र सरकारलाई कहाँ कहाँ चिठी लेख्नु सबै रेडी गरिदिन्थे। अप्रेल महिनाको आन्दोलनमा पनि योपालि पनि पुलिस धरीलाई योपालि फेरि पुलिसले फोन गर्यो भन्दा राति नै फोन गरेको थियो मलाई, पुलिसले फेरि फोन गर्यो, म त के गर्नु भनेर फेरि मैले लेखिदिएँ फेरि पुलिसलाई, सायद उसले गएर बुझायो कि बुझाएन। किन? कमसेकम भाइले जानी नजानी गोर्खाल्यान्डको लागि गर्दैछ है, गोर्खाल्यान्डको मुद्दा बचाउँदैछ भनेर साथ दिएको भो त। यदि उसको ब्याकबाइटिङ गर्नु हो भने के म साथ दिन्थेँ होला? उसलाई मन नपराउनु हो भने साथ दिन्थेँ होला र? कोही बेला उसलाई हकार्थे पनि, सिकाउँथे पनि। अप्रेल महिनाकै आन्दोलन म गर्दिनँ भनेर सिके छेत्री उसकै गोजा मोमोको साथीले भिडियो रिलिज गर्नु आँटेको थियो। भाइ तिम्रो इज्जत जान्छ, सामना गर, विथड्र गर्छौ भने पनि चौरस्तामा गएर नै विथड्र गर,
जुन चाहिँ म आजदेखि यहाँ दार्जिलिङको चौरस्तामा धरना बस्छु भनेको थिएँ र कुनै टेक्नोलोजी प्रब्लमले गर्दाखेरि मेरो धरनालाई पोस्टपोन गर्नु पर्यो र त्यसको निम्ति म हजुरहरू सबैसँग म क्षमा चाहन्छु।
सामना गर भनेर त्यतिको मनोबल बढाएर त्यहाँ पठाएर उसले विथड्र गर्यो। त्यसको बादमा अस्ति पनि मेरो आन्दोलनमाथि चढ्नु खोजेको र पनि मैले राम्रै सरसल्लाह दिएर गर, तिमीले नि गर्नै पर्छ, किनभने विगतको दिनमा तिमीले आन्दोलन विथड्र गर्दा तिमी हाँसोको पात्रो भएको छौ, आफ्नो इज्जत सम्हालेर गर भन्दाखेरि आन्दोलन गर्दा गर्दा अस्ति भर्खर 2 दिन मात्रै भएको थियो आन्दोलन सुरु गरेको, बिमार भए भनेर फोटो हालेको थियो, एक दिन आन्दोलन गरेन। किन भन्नुहोस् त? त्यहाँको गोजा मोमोकोले सिप्सु शहीद वेदीमा उसलाई बस्नु नदिएर एक दिन आन्दोलन विथड्र गर्यो त। भोलिपल्ट मैले मार कराइदिएँ, खेलाइची हो तिम्रो लागि आन्दोलन के गरेको भन्दाखेरि होइन दा प्रेसर पनि डाउन भयो अरे, नाटक नगर भन्दा खास कुरा के छ भन भन्दाखेरि गोजा मोमोले रोक्यो भने तुरन्तै भिडियो सार्वजनिक गर, जसले तिमीलाई रोक्यो भन, गोजा मोमो अध्यक्षलाई पनि तिमीले मायै गर्छौ ठिकै छ, अध्यक्षलाई पनि अपिल गर, यो कुरा संज्ञानमा लिनुपर्छ भनेर भने, उसको इज्जत बाँचोस् भनेर। अनि सिप्सुको सही वेदीमा गोजा मोमोको झन्डी टाँसेको छ भाउ, कमेन्टतिर नि थुप्रोले सोध्दैछ, यसको पनि तिमीले संज्ञान लियो है, तिमीलाई ड्यामेज नहोस् कतैबाट पनि, तिमीले सबै मिडियाहरूलाई अपिल गर। यसरी सिकाएको हिजोको दिनसम्म यत्रो सिकाउँदा सिकाउँदा पनि अब उसले कमेन्टमा लेखिहाल्यो, मैले तपाईँलाई पैसा मागेको थिएँ त्यही कुरा गर्नुहुन्छ होला भन्छ। हो नि, कति कुरा गर्नु त्यस्तोहरू। चुनावकै बेलामा पनि तिमीले कुरा झिकिहाल्यौ भनिदिन्छु, चुनावको बेलामा पनि तिमी हो, तिम्रो एक दिन जन्मेको नानी छोडेर आएको, 7 दिनमा नौरन जानु पर्थ्यो, बिहानै तिमीलाई घरले त कराउँदै थियो नि त तिम्रो वाइफले फोनमा, हामीले सुन्यौँ नि। त्यति बेला बजगाईको छोरा आएर हतार हतार के भन्यो, अहिले हाम्रोमा पैसा छैन भवेश दा, भाउलाई 1500 हालिदिँदा गरिदिनुहोस् न भन्यो। मैले हालिदिएँ होइन, नहिचकिचाइकन। अनि आज तिमी मलाई दाग लाउँछौ कहाँबाट पैसा आयो भनेर, मेरो पैसा हो नि हौ, व्यक्तिगत पैसा हो। अनि 1 लाख मात्रै होइन, बजगाईलाई टोटल ब्यालेन्स देखाएको छु, मेरो ब्याङ्क ब्यालेन्स सोध न ब्याङ्क ब्यालेन्स कति देखाएको थियो भनेर, के भनेन तिमीलाई? अनि त्यसको बादमा हिजो मात्रै तिमीले जुन दिन भिडियो रिलिज गर्यो त्यसको अघिल्लो दिन तिमी र मेरो बात भएको त, भाउ कालिम्पोङमा लेखेर दियौ, 13 र 14 तारिकसम्मको एक्सटेन्ड गरेर लेखेर दिएछ। अन्त यत्रो लामो ग्याप बस्दाखेरि तिमी अझै फ्यातुलो हुन्छौ, बरु खरसाङपट्टि तिमीले ट्राई गर। बजगाईलाई तिमीले पहिला सघाएको हो, योपालि अपिल गर बजगाईले तिमीलाई साथ दिनु भनेर भन्दाखेरि अब बजगाई उसलाई अपिल गऱ्यो भने त बजगाई आयो भने त अरू मान्छे आउँदैन त हौ दा भन्ने, उही मान्छे हो त, किन यस्तो दोग्ला बोल्नु होइन? बजगाई त शरणार्थी हो, बजगाईको भोटानको सन्तानहरू त मसँग छ दा सबुत भन्ने त तिमी हो त। यो सब कुरा मैले त झिकेको नि छुइनँ, मलाई मतलब पनि छैन, जोसुकै जहाँसुकैको होस्। तर आज जसले जो जसको खोइरो खन्दैछ एक भएर चाहिँ मपट्टि कति अचम्म लाग्दो कुरा। तिमीले मलाई भनेको शब्दहरू बजगाईलाई भन्नु सक्छौ, शरणार्थी भनेर भन्नु सक्छौ? मेरो मुखमा त भन्यौ त बजगाई शरणार्थी भनेर, तिमी बजगाईलाई भन्नु सक्छौ? अहिले बजगाईकै घरमा होला तिमी। यस्तो दोहोरो चरित्रमा अगाडि बढ्नु सक्दैन सुरज भाउ। अनि तिमीले जुन चाहिँ गाडीको कुरा गर्यौ नि, गाडी माग्दाखेरि चाहिँ नि मैले मागेको होइन, हामीले मागेको। त्यही नि एकखेप के को लागि भन त, जब केटिभीको उमेश परियार अनि बाख्रीकोटको खगेन्द्र शर्माको विवाद चल्दै थियो नि, सानो जातको किरिया जिउँदै मान्छेको सानो जातको किरिया खायो भन्ने जुन चाहिँ कुरा उठ्दै थियो नि, विवाद चुल्दै थियो नि, खगेन्द्र शर्मा दाजु बाख्रीकोटबाट अत्तालेर एक्लै आएको थियो आफ्नो गाडीमा कालेबुङ। उसको सुर्ताले गर्दा चाहिँ हामी सबै भेला भएर खगेन्द्र दाजु त अघि गाडीमा हिँडे एक्लै, हामी पनि जानुपर्छ इमर्जेन्सीमा, तपाईँको गाडी लान्छु, तपाईँकै छोरा नि छ, तपाईँकै ड्राइभर नि छ भने हामीले भनेको होइन। के ड्रग्स ओसार्नु थियो कि बन्दुक ओसार्नु थियो? यस्तो हो एलिगेसन लाउनु, यस्तो हो कुरा डाइभर्ट गर्नु। अनि मलाई अर्काको गाडीमा राल चलाउने आदत छैन। म त गाडीमा त सिरियसली के कामले गएको त्योमा मात्रै लागि परेर चाहिँ हिँड्थेँ। तिमी जस्तो गाडीभित्र सबैको भिडियो बनाउँदै हिँड्दिनँ थिएँ भाइ। मलाई गाडीमा त्यति मनोरञ्जन लाग्दैन। म जहिले पनि हिँड्छु, आफ्नो लक्ष्यमा हिँड्छु। र साँच्चै नै यस्तो एकदमै यो औरतहरू झगडा परेको जस्तो दिन डेली भिडियो बनाएर यसरी सवाल जवाब दिइरहनु मान्छेले पनि राम्रो भन्दैन, हामीलाई पनि, मलाई पनि राम्रो भन्दैन। कति झगडा परेको, कति जवाब दिँदो रहेछ, कति काउन्टर दिँदो रहेछ भन्छ। आशा गर्छु तपाईँहरूले यहाँ विराम लाउनुहुन्छ होला भनेर, किनभने मलाई थाहा छ बजगाई दाजुले मेरो भिडियो हेर्ने बित्तिकै आफ्नो फोनबाट त फोन उठाउँदैन भनेर आफ्नो बुढीकोबाट फोन गरुन्जेल भयो त को कोलाई, यो सब थाहा छ नि। अनि घर बोलाउँदै यसरी भिडियो लाउँदै उपद्रो गर्नु नलाउनुहोस् तपाईँको इज्जत बचाउनुको लागि। मेरो भिडियोले गर्दा सुरज भाउको इज्जत मात्रै जाँदैन, सुरज भाउले आन्दोलन विथड्र गर्ने सिचुएसन आउँछ अनि सुरज भाउलाई अब इन्टेलिजेन्स लाग्छ। अहिलेसम्म चाहिँ भाइ भनेर माया गरेर चाहिँ केही नगरेको, आन्दोलन गर्दैछ भनेर साथ दिएको, तर तपाईँले यसरी भाइलाई दुरुपयोग गर्दाखेरि अब भाइको जीवन बर्बाद भएन? लिनुहुन्छ तपाईँले जिम्मा? म त तयार छु, जतिजनालाई यसरी अगाडि ल्याउनुहुन्छ सामना गर्न तयार छु। बहुत राजहरू छ, राजनैतिक राजहरू अझ पनि राखेको छु। त्यसै कारण भनेको अझै पनि यसरी दुर्व्यवहार अनि आक्षेप गर्नको लागि कतिजनालाई ल्याउनुहुन्छ, कोसिस गर्दा हुन्छ। धन्यवाद। जय गोर्खा।